सो गाइज, आज चाहिँ मलाई यस्तो नराम्रो लाग्यो होइन, त्यही कुरा चाहिँ आज म अलिकति हजुरहरूलाई सेयर गर्दैछु। आज के भयो भन्दा, अनि आज म ड्युटीदेखि ठ्याक्क आइरहेको थिएँ है, त्यसपछि एउटा अर्डर लिएर गएँ। अर्डर लिएर गएको, आउँछु भनेको त्यहाँ ठ्याक्क त्यो बिरालोहरूको बच्चाहरू चाहिँ त्यो एउटा बकेटमा क्या, ठ्याक्क बकेटमा राखेको देखेँ कि। अनि त्यो चाहिँ यहीँको मान्छेहरू खै कसले छोडिदिएको रहेछ है, के हो। त्यसको चाहिँ मैले त्यो सानो भिडियो क्लिप राख्दैछु, पहिला यो क्लिप हेर्नु ल मजाले, अनि म भन्छु। अर्को कहाँ गयो? यो बक्समा यहाँको मान्छेहरूले पालेर होइन, पालेको होला। अब अहिले यत्तिकै यो बक्समा राखेर छोडिदिइरहेको के, यहाँ लिएर छोडिदिएको। अब कति दिन भयो त्यो, अब भर्खरै हेरेको होइन, खोलेर हेर्दाखेरि दुईवटा बच्चा थियो, थाहै भएन। अब यस्तो भोकै छ। अब यिनीहरूले के
मैले ल्याएर ऊ उहाँ जाडोमा हावा चलेको यस्तोमा थियो।
अब यिनीहरूलाई के खुलाइरहेको थियो, के खुलाउने बानी थियो। अब यो त यिनीहरूलाई अझै बानी नै छैन।
तिनवटा थियो यो भित्र।
हो र?
अनि मैले खोलिदिएँ, कतै जाला चिसोबाट उ गर्ला भनेर क्या। खोलिदिएको, दुईटा त्यहीँ घुमिरहेछ, एउटा चाहिँ कता गयो गयो, त्यही भेटाउँदै भेटाएन।
कस्तो दामी छ यार यो त पालेकै, घरमै पालेको वाला हो कि।
त्यसको उ पनि छ त्यहाँभित्र, दफ्तर, लाइसेन्स।
हो?
लाइसेन्सवाला कार्ड छ त्यहाँभित्र।
हो र?
आज फेरि दफ्तरमा हो हावा। आज दफ्तर छु।
खै। यस्तो छ, पाल्न मिल्छ। यसमा चाहिँ लेखेको छ है, के के खुलाउने हो, के खाने हो भनेर लेखेर चाहिँ क्या। अब यो चाहिँ गरेको अलि राम्रो होइन, होइन। अब कस्तो राम्रो बच्चाहरू छ होइन, के भन्नु। अब यिनीहरूलाई अब यत्तिकै छोडिदियो है, देखिएको छैन राम्रोसँग। म अब दिन त दिइयो कि रे, अब गाह्रो हुन्छ यार। यस्तो बिचरा कस्तो राम्रो छ यार। अब यिनीहरूलाई मेन कुरा के प्रब्लम हुन्छ भन्दा, यिनीहरू भनेको अब पाल्नेवाला हो नि त होइन, त्यही भएर यिनीहरूलाई चाहिँ स्ट्रिटवाला होइन, जुन चाहिँ अब यहाँको त्यो स्ट्रिटवाला क्याट त अब जसरी पनि सर्भाइभ गर्न सक्छ, यिनीहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ नि त। यिनीहरूको जेनेटिक्स पनि अब यो हिसाबको हुँदैन, यिनीहरूलाई त हल्का वार्म चाहिन्छ होइन, सब कुराहरू चाहिन्छ, यिनीहरूले सक्दैन क्या, सर्भाइभ गर्नै गाह्रो हुन्छ के। अब यो कति दिनसम्म बाँच्छ होइन, त्यही हो। अब त्यही गाह्रै हुन्छ। त्यो कालो झन् कस्तो राम्रो छ यार। सो त्यही भएर म चाहिँ के भन्छु भन्दा होइन, यदि कसैले पनि कुनै पनि चिजहरूलाई होइन, त्यसलाई पाल्न सक्ने अथवा त्यो उ गर्न सक्ने क्षमता छैन भने, त्यसलाई केयर गर्न सक्ने तपाईँसँग त्यो छैन भने होइन, एकैछिनको रमाइलोको लागि चाहिँ लिएर राखेर त्यो उ गर्नु होइन, भिडियो सिडियो हेर्दाखेरि, टिकटकमा हेर्दाखेरि रमाइलो देखिन्छ होइन, तर त्यो चाहिँ लिएर आफूलाई पाल्नमा त्यत्तिकै हल्का गाह्रो पनि त हुन्छ नि हरेक चिजमा होइन। त त्यस्तो गर्नु चाहिँ नराम्रो हो होइन, त्यो चाहिँ एउटा किसिमको पापै हो है, मलाई चाहिँ त्यस्तै लाग्छ। सो त्यही भएर तपाईँहरूले पनि अलिकति उ गर्नु होला, त्यस्तो यदि लिनै पऱ्यो, पाल्नै मन लागेको छ भने चाहिँ त्यो चाहिँ अलिकति विचार गरेर सोच गरेर चाहिँ केयर गर्न सकिन्छ भने चाहिँ लिएको राम्रो, नत्र भए यत्तिकै यस्तो बिचल्ली पार्ने तरिकाले चाहिँ नलिनु होला कृपया होइन। सो त्यही नै थियो आजको मलाई अलिकति मन दुखेको कुरा, सो त्यही भने होइन। ल आज चाहिँ चिसो एकदम खतरा बढेछ है, सायद कति छ आज, त्यस्तै 3-4 समथिङ होला होइन। ए कुरा गर्दा गर्दै नाकै यस्तो रातो भइसक्यो होला, लास्ट चिसो। यहाँ बाहिर भिडियो बनाउँदा म यो हात अब त निकाल्नु पऱ्यो नि त होइन, यस्तो राखेर कुरा गर्दाखेरि चिसो भइसकेछ। सो त्यही भएर अब म चाहिँ रुममा जाँदैछु। आज क्याप पनि यो मैले यो मङ्कीवाला क्याप मगाएको थिएँ, एकछिन ल म लगाएर देखाउँछु। मैले चाहिँ यो मगाएको थिएँ क्या मङ्कीवाला, दामी त दामी छ होइन, तर यो बाइकमा लगाउँदा, हेलमेटमा लगाउँदा खतरा देखिन्छ नि त होइन। अनि के भयो भन्दा यो चाहिँ यसले चाहिँ बाल औडा दुखायो कि, यो बाल छ नि औडा दुखाउने कि, त्यो भएर मैले चाहिँ निकालेर राखिदिएको। त्यो भएर जाडो चाहिँ लास्टै जाडो छ। सो जाऊँ अब रुममै गएर हाम्रो बातचित हुन्छ होइन। जाम चिसो छ एकदम। हो, हातै यस्तो कठाङ्ग्रिसकेछ हात चाहिँ मेरो। आज के भएको यस्तो चिसो। अब यो फेरि जाडोमा फेरि दारुको याद आउँछ, फेरि दारुको कुरा गऱ्यो भन्ला होइन केटा हो। ठिकै छ, अब जाम रुमतिर मजाले। म तपाईँलाई रुममा चाहिँ एउटा चिज देखाउँछु है। So let's go. हामी चाहिँ रुममा आयौँ है। सो यहाँ चाहिँ ए पानी सिद्धेछ चराको। यो चाहिँ चरालाई हो कि, चरालाई पानी हालेर राखिदिन्छु होइन। यो चाहिँ चरालाई यहाँ टक्क पानी राखिदियो भने आउँछ। यो के हो थाहा छ? यो चाहिँ के भन्छ, मिन्ट हो के। अरे कहाँको यहाँको ऊ करेला यहाँ थियो नि एउटा ठुलोवाला। यहाँको त्यो दुईवटा ठुलोवाला थियो, कसले टिपेछ यार। कमरेड, मैले चाहिँ टिपेको होइन है यो, खै कसले उडाइदिएछ है। ल ठिकै छ, खानेकुरा हो, कसैले खाइहाल्यो अनि केही भएन, तर उडाइदिएछ यार। ल केही भएन, ल रुममा जाऊँ अब। Let's go, जाडो छ। म तपाईँहरूलाई यहाँ एउटा चिज देखाउँदैछु है, वासिङ मसिन। यहाँ हेर्नु है, यो एउटा मेसिन छ होइन, यसले चाहिँ अलि ठिकै काम गर्छ। यो छ, यसमा चाहिँ लोड धेरै जान्छ होइन, वेट के धेरै हुन्छ। तर यसको चाहिँ यो जुन ड्राई गराउने हुन्छ नि, ड्राई भन्ने हुन्छ क्या यहाँनिर यो वाला हो, ड्राई गर्ने चाहिँ चल्दैन यसको चाहिँ। यो चाहिँ चल्नु त चल्छ, यसको चाहिँ कम चल्छ फेरि, यसमा चाहिँ लोड कम जान्छ फेरि, कपडाहरू अलिक थोरै जान्छ। बाहिर अर्को पनि छ फेरि। यो पनि बिग्रेछ है, यत्तिकै बसिरह। यहाँ अझ एउटा छ फेरि यहाँ, यो पनि पहिला त यो ठिकै थियो, अहिले बिग्रियो, यो पनि बिग्रियो होइन। सो यो चाहिँ सबै कुनै आधी काम गरिरहेछ, कुनैले गरिरहेको छैन होइन, बिग्रिरहेछ, कुनै चाहिँ यो सबैले यो चाहिँ बिग्रिरहेछ कि, बिग्रेको मसिनहरू धेरै छ कि यहाँ चाहिँ। यसले गर्दाखेरि यहाँ कस्तो ठाउँ पुरै ग्याप भइरहेछ होइन। सो मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि हो, यस्तै बिग्रेको मसिनहरू, वासिङ मेसिनहरू हाम्रो पनि लाइफमा हुन्छ। यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा साइड लगाइहाल्नुपर्छ बेलामा कसै, जुन चाहिँ मसिन चाहिँ बिग्रेको हुन्छ नि हाम्रो लाइफमा, सबैको लौ सबैकोमा हुनसक्छ यो चाहिँ होइन, कमैकोमा होला सबै राम्रो मसिन चाहिँ लाइफमा, धेरैको लाइफमा चाहिँ यस्तै बिग्रेको मसिनहरू थुप्रै हुन्छ। तिनीहरूलाई चाहिँ जति सक्यो छिटो चाहिँ निकालिदिनुहोस्, जस स्पेस राखिदिनु, स्पेस चाहिँ बनाएर राख्नुहोस्, जसको लागि चाहिँ तपाईँलाई चाहिँ काम गर्न सजिलो होस्। भनाइको मतलब बुझ्नुभयो नि होइन। यस्तै यस्तै रिलेसनमा हुनसक्छ कुनै बिग्रेको मसिन होइन, कुनै अब फ्यामिलीमा कोही हुनसक्छ अथवा साथीभाइहरू हुनसक्छ। हो, तिनीहरूलाई चाहिँ हटाइहाल्नुहोस्, स्पेस बनाइहाल्नुहोस्, जुन चाहिँ तपाईँलाई चाहिँ काम गर्न सजिलो होस्, स्पेस मिलोस्। यस्तै बिग्रेको वासिङ मसिन हटाइहाल्नुपर्छ है त। त्यही हो कुराकानी चाहिँ। यहाँ चाहिँ अब यहाँ पहिला यहाँ पानी हालिदिन्छु, मजाले भिज्छ होइन। अनि त्यसपछि म यहाँ यो पानी उतै भरिँदै गर्छ, म चाहिँ उतातिर खाना बनाउँदैछु। सो त्यो खाना बनाऊँ, खानासाना खाऊँ, अनि त्यसपछि हाम्रो कुराकानी हुन्छ। हो, म चाहिँ खाना बनाउनु लागेको हो है। हाम्रो यतातिर चाहिँ खाना बनाउँदै पनि छु म है। आज चाहिँ अन्डा करी बनाउँदैछु, एकदम खान मन लाग्थ्यो। ए, यो छुट्टिन्छ त यार। यहाँ बन्दैछ है, फ्राई हुँदैछ। सो यसको बनाऊँ पहिला। बवाल बनाइदिन्छु क्या मैले फेरि, खतरा। अब हालिदिन्छु है त।